ल, ट्र्याक चेन्जको बारेमा कुनै पनि डकुमेन्टमा पछाडि के चेन्ज गरेको छ भनेर हामीले मोनिटर गर्ने हो भने चाहिँ ट्र्याक चेन्ज भन्ने फङ्सन युज गर्दो रहेछौँ। ट्र्याक चेन्जभित्र तपाईँले पछाडि एडिट गरेको टेक्स्टहरू कुनै एडिट डिलिट गरेको छ भने त्यो देखाउँदो रहेछ। यसरी बिचमा स्ट्राइक थ्रु भएर आउँदो रहेछ नि, रेड कलरमा आउँदो रहेछ भन्ने हामीले हिजो पढिसक्यौँ। आज हामीले पढ्ने भनेको प्रोटेक्सन डकुमेन्ट। तपाईँले आफ्नो डकुमेन्टलाई प्रोटेक्ट गरेर राख्न सक्नुहुन्छ। प्रोटेक्ट भनेको दुईवटा तरिका छन् है। यो प्रोटेक्सन डकुमेन्टलाई प्रोटेक्ट गर्ने भनेको दुईवटा तरिकाबाट गर्न सकिन्छ। एउटा चाहिँ पासपोर्ट प्रोटेक्सन भन्ने छ, एउटा चाहिँ युजर अथेन्टिकेसन भन्ने छ। युजर अथेन्टिकेसन भनेको डकुमेन्ट हेर्न पाउने हो है, डकुमेन्ट मजाले हेर्न पाउँछ, पासपोर्ट पहिला खोज्दैन, पढ्न पाउनुहुन्छ। अब बाँकी केही चेन्ज गर्नु परेमा त्यसले के गर्छ त, पासपोर्ट माग्छ। केही चेन्ज परिवर्तन गर्ने हो, एडिट गर्ने हो भने चाहिँ अथेन्टिकेसन चाहिन्छ। तर पासपोर्ट प्रोटेक्सन भनेको चाहिँ सुरुमै पासपोर्ट माग्छ, सुरुमै पासपोर्ट माग्ने हो। ल एकचोटि हेरौँ। विनवर्ड खोलिसकेपछि मैले केही डकुमेन्टहरू, मैले केही ऱ्यान्डम प्याराग्राफ ल्याएँ होइन, ऱ्यान्डम प्याराग्राफ ल्याएँ। अब यो डकुमेन्टको म सेभ गर्न त हामीलाई आउँछ नि होइन, सेभ गर्नको लागि कन्ट्रोल एस गरिसकेपछि यो डायलग बक्स आउँछ होइन। अर्को सर्टकट के हो त सेभ गर्ने, F12 हो नि होइन, F12 गरे पनि आउँदो रहेछ। अब F12 मा आजको डेट राखेर मैले यो डकुमेन्टलाई डेस्कटपमा सेभ गर्छु। आज कति गते हो, 1 महिना 10 गते। डेस्कटपमा सेभ गरेँ, ओके गरेँ, सेभ गरेँ होइन। अब हेरिदिनु होला है, मैले on the insert tab the gallery include item भन्ने यो पहिलो प्याराग्राफमा छ होइन, यो तिनवटा प्याराग्राफमा यो टेक्स्टहरू लेखाएको छु होइन। अब यसमा अलिकति केही परिवर्तन गर्छु। यो चाहिँ म क्यापिटल बनाउँछु, सिफ्टसँग F3 capital भयो, क्याप्स लक भयो होइन। यसलाई चाहिँ म हाइलाइटिङ कलर राख्छु, यो वाला लास्टको यसलाई चाहिँ यसको फन्टको फेसलाई अल्जेरियन बनाउँछु। ल अल्जेरियन बनाएँ, यो यति चेन्ज गरेँ, कन्ट्रोल एस गरेँ, कन्ट्रोल एस गरेँ। ल अब यसलाई म क्लोज गर्छु। क्लोज गरिसकेपछि यता हेरिदिनु त, मैले डेस्कटपमा आजको डेटमा एउटा डकुमेन्ट तयार गरेँ होइन। यसलाई दुईचोटि क्लिक गरेँ, ओपन भयो, सिधै ओपन भयो। अब म चाहन्छु यसलाई म पासवर्ड राख्न चाहन्छु, यो विद्यार्थीलाई दिनको लागि नोट तयार गरेँ मैले। अब यसमा मलाई पासवर्ड चाहियो के, यसमा पासवर्ड राख्नु पऱ्यो तर पढ्न पाउनु पऱ्यो, पढ्न पाउनु पऱ्यो है। त्यसको लागि ऊ यता रिभ्यूभित्र ऊ यता कुनातिर प्रोटेक्ट डकुमेन्ट भन्ने रहेछ, ध्यान दिएर हेर्नु ल। अर्को पासवर्ड राख्ने तरिका पनि सिकाउँछु, अहिले प्रोटेक्सन पासवर्ड राख्ने सिकाउँदैछु। रिभ्यूमा प्रोटेक्ट डकुमेन्ट भन्ने छ, रिभ्यूमा प्रोटेक्ट डकुमेन्ट, प्रोटेक्ट डकुमेन्टभित्र पनि रेस्ट्रिक्ट फर्मेटिङ एन्ड एडिटिङ भन्ने अप्सन रहेछ, रेस्ट्रिक्ट फर्मेटिङ एन्ड एडिटिङ भन्ने छ। त्यसमा क्लिक गर्न बित्तिकै यता कुनातिर हेर्नु त सेकेन्ड नम्बरमा है, पहिलो अप्सन छोडिदिनु, सेकेन्ड नम्बरमा एडिटिङ रेस्ट्रिक्सन भन्ने छ, allow only this type of editing in the document भन्ने छ, त्यसमा क्लिक गर्ने, त्यसमा टिक चिन्ह लगाउने। लगाइसकेपछि यहाँनिर अप्सन हुँदो रहेछ, हेर्नु त read only mode, track change मोडमा, ट्र्याक चेन्ज त बुझिसक्नु भएको छ नि होइन, ट्र्याक चेन्ज मोड, कमेन्ट मोडमा राख्ने, कमेन्ट गर्न पाउने त्यो पनि बनाउन पाइँदो रहेछ होइन। फर्मको रूपमा होइन, फिल गर्ने हो फर्मको रूपमा, अथवा no change read only mode पनि गर्न पाइँदो रहेछ। यो अप्सनहरू केही गर्नु पर्दैन। अब यति गरिसकेपछि अलि तल सार्नुभयो भने एस स्टार्ट इन्फोर्सिङ प्रोटेक्सन भन्ने अप्सन रहेछ, एस स्टार्ट इन्फोर्सिङ प्रोटेक्सन भन्ने छ, त्यसमा क्लिक गर्ने। अब क्लिक गरेपछि यहाँनिर पासवर्ड राख्ने ठाउँ आयो। हेर्नु त, मैले राख्छु 1 2 3 भनेर राखेँ, रिइन्टर पासवर्ड भन्यो, 1 2 3 भनेर राखेँ, ओके गरेँ। ओके गरिसकेपछि हेर्नु होला है, अब यो पासवर्ड सेट गरेँ मैले, कन्ट्रोल एस गरेँ। अब यसलाई म क्लोज गर्छु, अब यसलाई ओपन गर्छु। ओपन हुँदाखेरि खुल्यो, चल्यो होइन।
खोल्यो। अब यसमा केही एडिट गर्न खोज्छु ल, यसलाई म डिलिट गर्न चाहन्छु। डिलिट भएन, भयो त डिलिट पनि भएन। यसमा केही वर्डहरू थप्न चाहे केही पनि सो गरेन। माथिको हेर्नु त केही सो गरेन, कुनै पनि आइकनहरू सो गरेको छैन। के भयो? बुझ्नुभयो? फेरि भन्नुपर्छ? पर्दैन है। प्रोटेक्सनको अप्सनहरू। अब यसलाई एडिट गर्न चाहेमा ऊ यता तल कुनातिर राइट साइडमा स्टप प्रोटेक्सन भन्ने अप्सन आउँदो रहेछ। त्यो आइसकेपछि यहाँनिर पासवर्ड राख्ने, 123 भन्ने पासवर्ड राख्यो, इन्टर गर्ने। अब चाहिँ मजाले एडिट गर्न पाइन्छ, कटाउन पाइन्छ, एडिट गर्न पाइन्छ। यो कट्यो, कन्ट्रोल जेड होइन, हटाउन पाइयो, त्यसको कलरहरू चेन्ज गर्न पाइयो। यो चाहिँ प्रोटेक्सन। यो म फेरि एकचोटि यो तरिका भनिदिन्छु ल, के के हुँदो रहेछ। सुरुमा स्टेप वानमा रिभ्यू भन्ने ट्याबमा जाने, सेकेन्ड स्टेपमा प्रोटेक्ट डकुमेन्टमा जाने, प्रोटेक्ट डकुमेन्ट पछि रेस्ट्रिक्ट फर्मेटिङ एन्ड एडिटिङमा जाने, allow only this type of editing in the डकुमेन्टमा click गर्ने, एस स्टार्ट इन्फोर्सिङ प्रोटेक्सनमा जाने, ऊ यता पासवर्ड सेट गर्ने होइन। सुरुमा चाहिँ नयाँ पासवर्ड राख्नु पर्यो, यो अप्सनल हो, राखे पनि हुन्छ नराखे पनि हुन्छ। यहाँ पासवर्ड राख्ने, यहाँ पासवर्ड राखिदिने। यदि माथि पनि पासवर्ड त अप्सनलमा देखा रहेछ तर राख्नै पर्छ होला। 1 2 3 माथि पनि राख्नु पर्दो रहेछ है, अप्सनल देखाए पनि। ल अब एडिट गर्न खोज्दाखेरि हुँदैन, बुझ्नुभयो? एउटा पासवर्ड भनेको यो रहेछ। अब हेर्नु है, कुनै पनि अरू युजरहरूले आफ्नो डकुमेन्टलाई परिवर्तन गर्न नपाओस् भन्ने तरिकाबाट हामीले पासवर्ड सेट गर्छौँ भने पढ्न पाउने तर रिड गर्न पाउने, राइट गर्न नपाउने, ठिक छ? रिड गर्न पाउने राइट गर्न नपाउने हो भने प्रोटेक्ट डकुमेन्टबाट हामीले पासवर्ड सेट गर्न पाउँदो रहेछौँ। ऊ यहाँनिर एडिटिङ अप्सन पनि रहेछ। एडिटिङ अप्सनमा एभाइलेबल भएको चाहिँ ट्र्याक चेन्ज भन्ने रहेछ। ट्र्याक चेन्ज मोडमा हामीले पासवर्ड प्रोटेक्सन गर्न पाउँदो रहेछौँ, कमेन्ट राख्न पाउँदो रहेछौँ होइन, फिलिङ इन फर्म भन्नेमा राख्न पाउँदो रहेछौँ र नो चेन्ज रिड ओन्ली मोडमा पनि राख्न पाउँदो रहेछौँ। अब डिफल्ट एडिटिङ अप्सनभित्र चाहिँ नो चेन्ज रिड ओन्ली हुँदो रहेछ डिफल्टमा। सुरुमा तपाईँहरूले केही गर्नुहुन्न भने अप्सन एडिटिङ अप्सनमा जानु भएन भने डिफल्टमा रिड ओन्ली मात्रै रहेछ। प्रोटेक्सन मेथड हेर्नु त, प्रोटेक्सन मेथड दुई तरिकाले हुँदो रहेछ। एउटा पासपोर्ट प्रोटेक्सन भन्ने रहेछ, यो एउटा चाहिँ युजर अथेन्टिकेसन भन्ने रहेछ। अब युजर अथेन्टिकेसन भने के हो? मैले फेरि यसलाई स्टप गरेँ, 1 2 3 लाई स्टप गरेँ, फेरि पासवर्ड सेट गर्दैछु ल। प्रोटेक्ट डकुमेन्टमा रिस्ट्रिक्ट एन्ड फर्मेटिङमा allow only this type of editing डकुमेन्टमा click गरेर एस स्टार्ट इन्फोर्सिङ प्रोटेक्सनमा युजर अथेन्टिकेसनमा ओके गरिदिन्छु। के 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 सोध्दो रहेछ? I want to sign up, no गर्दिनँ, यस। अब यसलाई ए यो फेरि ऊ माग्ने होला, म आइडी पासवर्ड होइन, एकैछिन ल। माइक्रोसफ्ट एकाउन्ट खोज्छ, यो मसँग छैन कि बिर्सेँ जस्तो लाग्छ, एकैछिन मान्यो भने हेरौँ। ल यो युजर अथेन्टिकेसन छोडिदिनु, अहिले गर्नु पर्दैन। यो युजर यदि युजरले मात्रै एडिट गर्न पाउने हो भने चाहिँ एडिट गर्न पाइन्छ है।
एडमिनिस्ट्रेटरले मात्रै प्रोटेक्सन, यो पासवर्ड प्रोटेक्सनको चाहिँ सबैले गर्न पाउँछ भन्ने कुराहरूको पासवर्ड हुनेले मात्रै गर्नुपर्ने, खासै ऊ छैन। तर अर्को पासवर्डको बारेमा फेरि भनिदिन्छु ल। अर्को पासवर्डमा दुईवटा तरिका हुँदो रहेछन् भन्ने भयो। सेकेन्ड स्टेप पर्दैन, यो हेर्नु पर्दैन, के के खोज्दो रहेछ। यो भित्र जाने हो भने तपाईँहरू होइन के के आउँदो रहेछ, अब यो भित्र जानु पर्दैन। माइक्रोसफ्ट एकाउन्ट चाहिन्छ क्या, जेन्युनवाला अपरेटिङ सिस्टम, सरी अपरेटिङ सिस्टम हुन्छ, अफिस छ भने चाहिँ यदि त्यहाँ तपाईँको युजर एकाउन्ट छ भने काम लाग्ने हो, नत्र प्रायः जसो पहिलो स्टेप नै गर्ने हो, यो पासपोर्ट प्रोटेक्सनवाला नै गर्ने हो ल। पासपोर्ट प्रोटेक्सन मेथडबाट नै हामीले प्रोटेक्सन राख्न पाउँदो रहेछौँ। यो पर्दैन है, यो वाला अप्सन प्र्याक्टिकल्ली हेर्न पर्दैन। तर प्रोटेक्सन पासवर्ड अथेन्टिकेसनबाट नहेरे पनि हामीले पासवर्ड राख्न चाहिँ सिक्छौँ है। अहिले यो सेट गरेको पासवर्ड भनेको प्रोटेक्सन हेर्न मिल्ने हो, तर एडिट गर्न नमिल्ने हो भने अब अर्को एउटा तरिका हेर्नु होला। अब यो डकुमेन्टमा खोल्न बित्तिकै यहाँ पासवर्ड मागोस्, यसरी सो नगरोस्, कन्टेन्टहरू सो गर्नु होइन नो नगरोस् भन्ने तरिकाबाट हामीले पासवर्ड राख्न सक्छौँ। यो कन्फिडेन्सियालिटी, इन्टिग्रिटीको कुराहरू आउँछ क्या है। अब त्यति धेरै त गर्नु पर्दैन। यदि कुनै पनि डाटाहरू होइन, मेरो डाटाहरू छ भने, मेरो फोटाहरू छ भने त्यो फोटाहरू चाहिँ मैले पठाएको व्यक्तिले मात्रै हेर्न पाउने हो भने त्यसलाई इन्टिग्रिटी भनिन्छ। बिचमा कसैले पनि लिक नगरोस् हेर्न, चिठीको कुराहरू आउँछ क्या। पहिला पहिला जमानामा मोबाइल नहुँदाखेरि चिठीको कुराहरू आउँथ्यो। चिठी पठाउने, यदि कुनै केटी मन पऱ्यो भने चिठी लेख्ने, हुन त मेरो पाला त होइन है, म पछाडिकै हो, त्योभन्दा पहिलाको कुरा गर्दैछु, म सानै मान्छे हो भन्ने। चिठी लेखिन्थ्यो, लेखिसकेपछि मोबाइल त हुँदैन थियो होइन, कन्ट्याक्ट गर्नु पऱ्यो। अनि मजाले थर्ड पर्सनलाई ल पठाइदिन नि त होइन, त्यसलाई यो मान्छेलाई चाहिँ चिठी दिए त भनेर दियो। रामबहादुरले सीतालाई दिन खोज्यो होइन, रामबहादुरले लक्ष्मणलाई सीतासम्म यो चिठी पुर्याइदिए भनेर भन्यो। अब लक्ष्मण बिचमा आएर मजाले चिठी खोलेछ होइन, के के I love you के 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 पठाएर रहेछ, अनि बिचमा एडिट गर्दैछ त्यसले I hate you, अथवा त्यसको नाम रामको नाम काटेर आफ्नै नाम लक्ष्मण राखिदियो होला होइन। त्यो अलिकति के भयो त, यो अथेन्टिकेसन भएन के, त्यो इन्टिग्रिटीभित्र परेन। त्यही कुरा त्यति धेरै डिटेलमा त जानु पर्दैन, तर यो प्रोटेक्सन भनेको चाहिँ हेर्न पाउने हो, बाँकी सबैजनाले हेर्न पाउँछ, पढ्न पाउँछ, रिड गर्न पाउने हो, राइट गर्न नपाउने भन्ने कुराहरू भयो भने होइन, पासवर्ड सेट गरिदिउँ, हामीले पासवर्ड सेट गरिदिउँ, चाहेको व्यक्तिले मात्रै पाओस् न त होइन, पासवर्ड थाहा पाएको मान्छेले मात्रै एडिट गर्न पाओस्, डिलिट गर्न पाओस् भन्ने तरिकाबाट हामीले पासवर्ड सेट गर्ने हो भने हामी जानु पर्यो माथि यता अफिस बटनमा। कहाँ जाने त? अफिस बटनमा सेभ एजको डायलग बक्स ओपन गर्ने। सेभ एजको डायलग बक्स ओपन गर्दाखेरि अर्को एउटा तरिका छ, सिफ्टसँग F7, सिफ्टसँग F7, sorry F7 भन्छु, F12 ल, कन्ट्रोल F12 हो कि सिफ्ट, कन्ट्रोल रहेछ, होइन होइन, सेभ एजको त F12 मात्रै हो नि त, कस्तो F12 मात्रै हो ल। F12 मात्रै क्लिक गर्नुभयो भने सेभ एजको डायलग बक्स ओपन हुँदो रहेछ। अर्को चाहिँ अफिस बटनमा सेभ एजमा यसरी क्लिक पनि गर्न पाउनुहुन्छ। क्लिक भयो भने यो डायलग बक्स ओपन हुँदो रहेछ। अब तपाईँहरूले यता टुल सेभभन्दा लेफ्ट साइडमा टुल्स भन्ने अप्सन भेटाउनुहुन्छ। सेभभन्दा लेफ्ट साइडमा टुल्स भन्ने भेटिन्छ, जेनरल अप्सन भन्ने भेटाउनुहुन्छ। जेनरल अप्सन भन्ने भेटाउनु भयो भने हेर्नु त, जेनरल अप्सनभित्र यहाँनिर अप्सनहरू भेटाउनुहुन्छ। यहाँनिर पासवर्ड टु ओपन भनेको छ, पासवर्ड राख्न पाउनुहुन्छ। 1 2 3 भन्ने राखेँ मैले। मोडिफाई गर्नको लागि पासवर्ड राख्न पाउनुहुन्छ, नराखे पनि हुन्छ, यो सेकेन्डवाला नराखे पनि हुन्छ। पहिलो पासवर्ड टु ओपनमा क्लिक गरेर ओके गरिदिए पुग्छ। अब फेरि रिइन्टर पासवर्ड टु ओपन भनेको छ, 1 2 3 सेम पासवर्ड टाइप गरिदिने, फरक भयो भने मान्दैन, सेम टु सेम हुनु पऱ्यो। माथि राख्ने यहाँ राख्ने, ओके गरिदिने, ओके गरिदिने है। ओके गरेपछि यस्तो खालको रिलोड आयो, सेभ गरिदिने। सेभ गरिसकेपछि यसलाई बन्द गरिदिनु। अब त्यो फाइललाई ओपन गर्दाखेरि पासवर्ड माग्यो यहाँनिर, यो हेर्नु त, पासवर्डमा इन्टर टु होइन, enter password to open file भने अब पासवर्डको यो लोकेसन पनि देखाउँछ, फाइलको लोकेसन सी भित्र, युजरभित्र, रिलायबलभित्र, वान ड्राइभभित्र, डेस्कटपभित्र यो रहेछ नि त होइन, लोकेसन पनि देखाउँछ। अब पासवर्ड मैले राखेँ भने 1 2 3 इन्टर गरेँ भने भित्र गयो नि त होइन। यसरी एडिट गर्न पाइयो। के थपेँ मैले फेरि एउटा, ए यता प्रोटेक्सनवाला पनि रहेछ नि त होइन। 1 2 3 के एडिट गरेँ, के एडिट गर्न खोजेँ, एडिट भयो नि त होइन। अब यसलाई क्लोज गरौँ। यहाँनिर क्लोज गर्दाखेरि के भन्छ, do you want to save the change to यति यति भन्छ होइन। केही पछाडि लेखेको कुराहरू सेभ गर्ने हो, नो गर्दिनँ भने मैले, बन्द भयो। ठिक छ, बुझ्नुभयो होला। प्रोटेक्ट डकुमेन्टको बारेमा बुझ्नुभयो। अब यहाँनिर यो कम्पेयर भन्ने छ, कम्बाइन भन्ने छ है। यसमा के फरक छ भन्दाखेरि यो कम्पेयर भनेको दुईवटा डकुमेन्टलाई, ओरिजिनल डकुमेन्ट र एडिट गरेको डकुमेन्टलाई कम्पेयर गर्ने हो क्या। पहिला के थियो पछाडि के थियो भनेर कम्पेरिजन गर्न सकिन्छ। पछाडि के चेन्ज गरेको छ भनेर अर्को थर्ड यो यस्तो हुन्छ, यो ओरिजिनल डकुमेन्ट भयो, पछाडि एडिट गरेको यो डकुमेन्ट भयो, यसमा केही चेन्ज गऱ्यौँ होइन। अब यो डकुमेन्ट र यो डकुमेन्टमा के चाहिँ भिन्नता छ भनेर अर्को एउटा डकुमेन्टमा हेर्न मिल्छ है। त्यसरी हामीले कम्पेयर गर्न पाइन्छ। यो कम्पेयर भन्ने अप्सन युज गर्न सक्छौँ। यो दुईवटालाई एडिट गरेको पनि होइन, ओरिजिनल डकुमेन्ट र एडिट गरेको डकुमेन्टलाई कम्बाइन गर्न पनि सकिन्छ है। राम्रो छ भने कम्बाइन गर्न पाइँदो रहेछ। यो कसरी गर्ने हेरौँ ल। त्यही डकुमेन्टलाई कम्बाइन गर्ने कोसिस गर्छु ल। रिभ्यूमा यता हेर्नु त कम्बाइन भन्ने रहेछ, रिभ्यूमा कम्पेयर भन्ने रहेछ। कम्पेयरमा दुईवटा कम्पेयर गर्ने हो भने सुरुको कम्पेयर टु होइन, यो पहिलो अप्सनमा क्लिक गर्नु। पहिलो अप्सनमा क्लिक गर्न बित्तिकै यो डायलग बक्स ओपन हुन्छ। हेर्नु त डायलग बक्स ओपन हुँदो रहेछ। यो डायलग बक्समा ओरिजिनल डकुमेन्ट ओपन गर्नु पर्यो, यता चाहिँ रिभाइज डकुमेन्ट। रिभाइज डकुमेन्ट भनेको एडिट गरेको, मैले एडिट गरेको छैन, एकैछिन म छुट्याउँछु ल। यो चाहिँ मेरो ओरिजिनल डकुमेन्ट भयो, एकैछिन हेरिदिनु होला यता। यो अहिले मैले पासवर्ड राखेको सबै, यो चाहिँ ओरिजिनल डकुमेन्ट। मैले यसलाई कन्ट्रोल सी कन्ट्रोल भी गरेर यहाँनिर डुप्लिकेट बनाएको छु ल। यो डुप्लिकेट भयो। यसमा म केही एडिट गर्छु, यसमा केही एडिट गर्न चाहन्छु। यो सबैलाई मैले हुन त यहाँ पनि फेरि यो पनि प्रोटेक्सन 1 2 3 ल, यसमा पनि केही चेन्ज गर्न चाहेँ मैले। पासवर्ड राखेर काम गर्छ नि मलाई थाहा भएन। यसको सबैलाई मैले अल्जेरियन बनाएँ। यसको ब्याकग्राउन्डमा मैले यो राखेँ, पेजलाई ल्यान्डस्केप गराएँ। ल यति यति चेन्ज गर्छु ल। यसलाई पनि म अर्कै कलर बनाउँछु, यो वाला फन्टको साइज पनि यति ठुलो बनाउँछु। यसलाई म सेभ गर्छु ल, यसलाई म बन्द गर्छु। यो एउटा एडिट गरेँ, रिभाइज गरेँ, यो चाहिँ मेरो के हो त ओरिजिनल डकुमेन्ट हो ल। अब हेर्नु है, म थर्ड डकुमेन्टमा बसेर रिभ्यूभित्र कम्पेयरभित्र कम्पेयरमा क्लिक गरेँ र ओरिजिनल डकुमेन्टमा क्लिक गरेर बाहिर ब्राउजर डेस्कटपमा हेर्नु त, बाहिर अथवा यो फोल्डरमा क्लिक गर्ने, फोल्डरमा क्लिक गरिसक्यो डेस्कटपमा अहिले बनाएको सुरुमा बनाएको यो फाइल 2081 1 महिना 10 गतिको जुन फाइल छ त्यो ओरिजिनल हो मेरो। यसलाई मैले ओपन गरेँ। यसमा पासवर्ड माग्यो किनकि मैले पासवर्ड सेट गरेको थिएँ। ओके गरेँ मैले, पासवर्ड आयो यहाँनिर। अब रिभाइज डकुमेन्ट भनेको छ, रिभाइज डकुमेन्ट पनि त्यसैमा मैले बनाएको छु। यो कपीवाला, यो मैले रिभाइज डकुमेन्ट हो, यो कपीवाला। यसलाई मैले के गर्छु त ओके गर्छु। अब के भयो भन्दा यसमा पनि पासवर्ड माग्यो किनकि पासवर्ड राखेको थिएँ मैले, ओके गरेँ। अब दुइटै सेट भयो हेर्नु त, दुइटै सेट भयो, ओके गरिदिन्छु म।
पासवर्ड राखेर नमाने हो कि एकैछिन ल, पासवर्ड हटाउँछु, नयाँमा गर्छु है म।
पुरानो
हजुर
हाम्रो
नयाँमा गर्छु एकैछिन है, पासवर्ड राखेर मानेन मेरो पनि। Equal to RAND bracket open bracket close enter, यसलाई म सेभ गर्छु, कन्ट्रोल एस। कन्ट्रोल एस गरिसकेपछि 2081 1 महिना 10 गते यसलाई म सेभ गरेँ। डेस्कटपमा गरेँ कि कहाँ गरेँ मलाई थाहै भएन फेरि, एकैछिन ल। ओपनमा यो वाला डकुमेन्ट सेभ एजमा डेस्कटपमा गर्न चाहेँ, डेस्कटपमा सेभ गरेँ आजको डेट दिएर ल। यसलाई म मिनिमाइज गर्छु, यसलाई यसैमा केही एडिट गर्छु ल। यसलाई म यो राख्छु, यसमा चाहिँ कलरहरू राख्छु, यसलाई बोल्ड गर्छु, अन्डरलाइन गर्छु, यति नै गरेँ ल, स्ट्राइक थ्रु गरेँ। अब कुनै अर्को एउटा थर्ड डकुमेन्ट कन्ट्रोल एन गरेर अब रिभ्यूमा कम्पेयरमा फाइलमा डेस्कटपमा आजको डेटमा कुनै फाइल मैले ल्याएँ, ओपन गरेँ, त्यही फाइललाई फेरि ओपन गर्छु एकैछिन है। सेभ एजमा एकैछिन ल, 11 गते बनाउँछु ल। ल क्लोज गरेँ। अब गरौँ, कम्पेयरमा गएँ, ओपनमा ओरिजिनल फाइललाई ल्याएँ, रिभाइज डकुमेन्टमा 11 गतेको युवालाई ल्याएँ, ओके गरेँ, सेट भयो, दुइटै ठिक छ, दुइटै ठिक छ। अब चाहिँ ओके गर्न चाहन्छु। अब हेर्नु त, ओरिजिनल डकुमेन्ट यता सो गर्यो, ओरिजिनल डकुमेन्ट यता सो गर्यो। यो मैले ओरिजिनल डकुमेन्टमा केही पनि चेन्ज नगरेर ऱ्यान्डम प्याराग्राफ राखेको थिएँ, पछाडिको यो चाहिँ चेन्ज गरेको होइन, रिभाइज डकुमेन्ट पर्यो। थर्ड डकुमेन्टमा यहाँ के यो कम्पेयर गरेर देखाउँदो रहेछ होइन, कम्पेयर गरेर देखायो के के चेन्ज गरेको छ, ध्यान दिएर हेर्नु होला है, के के चेन्ज भएको छ यहाँनिर देखाउँछ। यो चेन्ज भएको छ अरे होइन, फर्मेट यो हाइलाइट भएको छ अरे, यो फर्मेटहरू भएको छ। यसरी हामीले कम्पेयर गरेर पनि हेर्न सक्दो रहेछौँ। एक्सेप्ट गर्ने, रिजेक्ट गर्ने, के गर्ने यहाँनिर अप्सन छ। रिजेक्ट गर्ने हो, रिजेक्ट गर्न पाइयो, एक्सेप्ट पनि गर्न पाइयो। Accept and move to next, next गरौँ। यो चेन्ज गरेको सबै फर्मेटहरू देखाउँछ। यसरी हामीले कम्पेयर गर्न पाइयो। यसमा के चेन्ज भएको रहेछ, बिस्तारै यो चेन्ज हुँदैछ हेर्नु त। मैले एक्सेप्ट गर्दै गइरहेको छु, एक्सेप्टमा चेन्ज गर्दै गइरहेको छु, स्ट्याक थ्रु गर्दैन जस्तो लाग्यो मलाई, एकैछिन ल। त्यो त कम्बाइनबाट गर्ने होला नि, एकैछिन ल, यो त कम्पेयर मात्रै गरे हो नि। ल ठिक छ, ठिक छ, बुझेँ मैले। यसरी हामीले सेकेन्ड डकुमेन्ट र ओरिजिनल डकुमेन्ट र रिभाइज डकुमेन्टलाई कम्पेयर गरेर हेर्न पाउँदो रहेछौँ, के चेन्ज गरेको छ भन्ने कुरा तल देखाउँदो रहेछ।
ऊ यता पनि सो गर्दो रहेछ। पोइन्ट पोइन्ट अनुसार हैन, बुँदा बुँदामा हामीले चेन्ज गरेको कुराहरू हेर्ने हो भने यता पनि सो गर्छ। अब त्यही कुरालाई हामीले कम्बाइन गर्न पाइन्छ, कम्बाइन पनि गर्न पाइन्छ है। सो सोर्स डकुमेन्टमा क्लिक गरेर मलाई चाहिँ रिभाइज मात्रै हेर्नु पर्यो। हेर्नु त, सो ओरिजिनल डकुमेन्ट मात्रै क्लिक गर्यो भने सो गर्दो रहेछ, ओरिजिनल डकुमेन्ट मात्रै सो गर्दो रहेछ। यता होइन, मलाई चाहिँ रिभाइज मात्रै डकुमेन्ट हेर्ने हो भने पछाडि चेन्ज गरेको डकुमेन्ट हेर्न देखाउँदो रहेछ। यसरी हामीले दुइटैलाई देखाउने हो भनेर दुइटैलाई सो गर्ने अप्सन पनि हुँदो रहेछ। हाइड सोर्स डकुमेन्ट, सोर्स डकुमेन्टलाई हाइड गरिदिन पनि पाइँदो रहेछ। यसरी गर्न पाउँदो रहेछ भन्ने कुराहरू भयो। अब कम्पेयरमा कम्बाइन भन्ने छ। कम्पेयरमा दुइटै कम्पेयर भयो भने कम्बाइन भन्ने छ। कम्बाइनमा पनि सेम तरिका हो। पहिला सुरुमा ओरिजिनल डकुमेन्टलाई ओपन गर्ने, ओरिजिनल डकुमेन्टलाई ओपन गर्ने है, 10 महिना उतिको। त्यसपछि अर्को एउटा रिभाइज डकुमेन्टमा ओपन फाइलमा क्लिक गरेर अर्को 11 गतिको होला नि हैन, यो वाला डकुमेन्टलाई मैले ओपन गरेँ। दुइटैलाई मैले ओके गरेँ भने अब हेर्नु त, फाइनल्ली तपाईँले के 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 चेन्ज गर्नु भएको छ सबै यता देखाउँदो रहेछ। कम्बाइन गर्ने भनेको दुइटैलाई कम्बाइन त गर्यो, गरिसकेपछि यतातिर यो कमेन्टमा हेर्नु त हाइलाइट गरेको छ यसमा भन्यो, के हाइलाइट गरेको छ यहाँनिर कमेन्टमा देखायो। कम्बाइन भनेकै कमेन्टमा सो गर्दो रहेछ नि त हैन। कम्बाइन भनेको के त, अगाडिको पनि छ, ओरिजिनलको पनि हो, रिभाइजको पनि हो, तर के चाहिँ चेन्ज गरेको छ भनेर यसरी यो कमेन्टमा सो गर्दो रहेछ। पहिलो प्याराग्राफमा हाइलाइट मात्रै गरेको छ अरे, सेकेन्ड प्याराग्राफमा फन्टको कलर रेड र स्ट्राइक थ्रु राखेको छ भन्ने कुरा गर्यो, र अन्तिममा चाहिँ स्ट्राइक थ्रु मात्रै राखेको छ भन्यो। अनि यो लाइनमा चाहिँ फन्ट चाहिँ बोल्ड छ भन्यो। हेर्नु त, यसरी कम्बाइन गरेर पनि हेर्न पाउँदो रहेछौँ हामीले। बुझियो? बुझियो है? अब जुम पर्सेन्टेजको कुरा गर्ने हो भने यो त भन्नुपर्छ र म्याक्सिमम जुम 5%, 500% हुन्छ भने मिनिमम 10 हुन्छ, डिफल्टमा 100 हुन्छ।
देखाउनु खोल्नु।
उताको त्यो ल्यापटपमा बस्दा हुन्छ अनि उसो छ हजुर,
के
त्यसमा बस्दा पनि हुन्छ, त्यहीँ बस्दा भयो। जुमको मिनिमम 10% हुँदो रहेछ, म्याक्सिमम चाहिँ 5%, 500% हुँदो रहेछ, डिफल्टमा 100 हुन्छ। यो कहाँ हुन्छ भन्दाखेरिमा भन्नु पर्दैन जस्तो लाग्यो। यो तल यो पेजलाई ठुलो बनाउने हो भने जुमको यता हेर्नु त, जुमको यो कुनामा जानुभयो भने म्याक्सिमम भनेको 500 रहेछ, मिनिमम 10 हुँदो रहेछ, डिफल्ट भनेको यो एरोमा क्लिक गर्नुभयो भने 100 हुँदो रहेछ। 103 भयो भन्नु होला, 100%। यो खोल्न बित्तिकै 100 हुन्छ नि होइन। यो जुम पर्सेन्टेजको कुराहरू भयो, कति जुम हुन्छ भन्ने कुराहरू यो हामीले हेरिसकेका छौँ जस्तो लाग्यो। पढ्न चाहिँ थ्योरी हल्का पढेको थिएन, यो नोटमा आइहाल्यो। त्यसैले जुम अप्सनभित्र यति मात्र नभएर जुम अप्सनभित्र तपाईँको के के हुन्छ हेर्नु त, भ्यूभित्र जुम भन्ने हुन्छ। भ्यूभित्र जुम अप्सनभित्र हेर्नुभयो भने जुममा यो जुम डायलग बक्सभित्र जान पाइँदो रहेछ। भ्यूभित्र जुम भन्ने छ, भ्यूभित्र जुम भन्ने छ। डिफल्टमा 100 देखाएको छ। 1 page, 2 page, page with भन्ने अप्सन छ। जुमभित्र क्लिक गर्नुभयो भने जुममा 200% देखाउँदो रहेछ म्याक्सिमम, मिनिमम 75% देखाउँछ। तर डायलग बक्सको कुरा गरे ल, यो म्याक्सिमम 500% हुन्छ, म्याक्सिमम कति हुन्छ 500% हुन्छ भने यो डायलग बक्सभित्र 200% हुन्छ। डायलग बक्सको कुरा गर्यो भने 200% म्याक्सिमम, मिनिमम उता 10% हुन्छ भने डायलग बक्समा 75% हुन्छ। घटाउन पाइँदो रहेछ, बढाउन पाइँदो रहेछ।
जति पनि बनाउन पाइन्छ नि हैन। म्याक्सिमम कतिसम्म पाइन्छ, 500 भन्दा बढी राखिदिनु भयो भने इन्टर गर्नुभयो भने ऊ यहाँनिर आउँदो रहेछ नि हैन, डायलग बक्समा भन्दो रहेछ। अब 2 पेज हैन, 1 पेज, नेक्स्ट होल पेज सबै गर्न पाइन्छ। यदि धेरै पेजहरू छन् भने मेनी पेज पनि गर्न पाइँदो रहेछ। यही छ जुममा, अरू केही पनि छैन, सानो भयो।
एकछिन के भएको छ?
हजुर
माउस सुरु चलिरहेको छ, अन भयो।
चार्ज छैन,
चार्ज पनि लाग्यो।
के भयो भनेको
माउस
एकचोटि दाबी राख्नु, 10 सेकेन्डसम्म होल्ड गर्नु त, माउस निभ्नु पर्यो। ल अब खोल्नु त, अब एकचोटि फेरि प्रेस गर्नु, एकैचोटि भयो। अब ओपन हुन्छ। ल हेर्नु है, जुम पर्सेन्टेजको कुरा पनि खासै के गर्नु है, पढिसकेका छौँ। अब डिफल्टको कुराहरू लगभग माइक्रोसफ्ट अफिस वर्डमा यति नै हो, एउटा दुईवटा छुट्याएर हेर्छौँ भने हेरौँला। यो हेरिसकेका छौँ भ्यू होइन, नर्मल भ्यूमा के हुन्छ, कन्ट्रोल अल्ट्रा एन भनेको 2007मा यो भ्यूको कुरा गरेँ। हेर्नु त तल माइक्रोसफ्ट अफिस वर्ड भ्याइन लागिसक्यो। भ्यूभित्र यता तल हेर्नु भने यो नर्मल भ्यू भयो, यो चाहिँ फुल स्क्रिन रिडिङ भ्यू भइहाल्यो, यो वेब लेआउट भ्यू भइहाल्यो, यो चाहिँ वेब लेआउट होइन, आउटलाइन भ्यू र ड्राफ्ट भ्यू भन्ने रहेछ। यही कुरा थ्योरिटिकल्ली हेर्ने हो भने तल कुनातिर तपाईँहरूले हेर्नु होला, नर्मल भ्यूमा जाने हो भने यदि तपाईँहरू कुनै अर्को भ्यूमा हुनुहुन्छ, नर्मल भ्यूमा जाने हो भने चाहिँ कन्ट्रोल अल्ट्रासँग एन गर्नु पर्दो रहेछ। 2007मा ड्राफ्ट भन्ने रहेछ है। वेब लेआउटमा को कुनै पनि सर्टकट की छैन वेब लेआउटको। प्रिन्ट लेआउटको लागि कन्ट्रोल अल्ट्रा पी रहेछ। कन्ट्रोल अल्ट्रा पी भनेको प्रिन्टको लेआउट तपाईँहरूले गरेर हेर्न सक्नुहुन्छ। रिडिङ लेआउट 2003मा हुन्छ भने 2007मा फुल स्क्रिन रिडिङ भ्यू भन्ने रहेछ। आउटलाइनको लागि कन्ट्रोल अल्ट्रा ओ भन्ने रहेछ। कन्ट्रोल अल्ट्रा एन भनेको नर्मल, कन्ट्रोल अल्ट्रा पी भनेको print layout, control ultra O भनेको आउटलाइन भ्यू। यो पेज भयो। यो पेजलाई तपाईँले कस्तो भ्यूमा हेर्न चाहनुहुन्छ, कन्ट्रोल अल्ट एन गर्यो भने चाहिँ नर्मल भयो, कन्ट्रोल अल्ट ओ गर्यो भने यो आउटलाइन भयो, यहाँनिर यो बुलेटहरू सो गर्दो रहेछ। कन्ट्रोल अल्ट्रा पी गर्यो भने प्रिन्ट लेआउट भ्यूमा खोल्दो रहेछ। डिफल्टमा सुरुमा होइन, हामीले प्रिन्ट लेआउट भ्यूमा नै डकुमेन्टलाई ओपन गरेका हुन्छौँ भन्ने कुराहरू भयो। यो सर्टकट के याद राखिदिनु होला। कन्ट्रोल अल्टसँग N normal, control ultra P गर्यो भने print layout, control ultra O भनेको आउटलाइन, यति बुझिदिनु होला। आउटलाइन भ्यूमा के के हुन्छ, क्रिएट इन्सर्टको कुराहरू हुँदो रहेछ, सब डकुमेन्टहरू हामीले इन्सर्ट गर्न पाइन्छ भन्ने कुराहरू भयो। एक्सपान्ड, कोल्याप्स, सब डकुमेन्ट, कन्ट्रोलसँग यो हेर्नु त, कन्ट्रोलसँग यस्तो ब्याकस्ल्यास हेर्नु त, कन्ट्रोलसँग ब्याकस्ल्यास गर्नुभयो भने यो एक्सपान्ड र कोल्याप्स हुन्छ भन्यो। कसरी हुन्छ हेर्नु है सर। र कन्ट्रोलसँग ब्याकस्ल्यास प्रेस गर्नुभयो भने पहिला आउटलाइन भ्यूमा जानु पर्यो। यो आउटलाइन भ्यूमा तपाईँहरू आउटलाइन भ्यूमा तपाईँहरू हुनुहुन्छ। आउटलाइन भ्यूमा क्लिक गर्नुभयो भने कन्ट्रोलसँग ब्याकस्ल्यास गर्नुभयो भने के पनि देखिँदो रहेछ। कन्ट्रोलसँग ब्याकस्ल्यास के गरे खै, ए सब डकुमेन्टहरू एड गरेको छ भने देखिन्छ होला, अहिले के देखिनु है। सो डकुमेन्ट के पनि छैन, लेभल 1 लेभल 2 हुन त लेभलहरू पनि सेट गरेको छैन, एकैछिन ल। यो ट्याबमा मैले के लेखेँ, इन्टर गरेँ, फेरि ट्याब गरेँ, के लेख्दै जान्छु हेर्नलाई, के लेख्दै जान्छु, इन्टर गरेँ, सिफ्टसँग ट्याब गरेँ, लेख्दै गरेँ, भित्र ट्याब गरेँ। हेर्नु त यो लिस्ट बुलेट लिस्ट अनुसार यसरी आउँदो रहेछ नि आउटलाइन भ्यूमा।
अब यसलाई मैले हेर्न पर्यो भने कन्ट्रोलसँग ब्याक स्ल्यास गरेँ भने केही पनि आउँदैन। एकैछिन ल, किन काम नगरे? कन्ट्रोलसँग ब्याक स्ल्यास गऱ्यो भने आउनु पर्ने, आएन। सो टेक्स्ट फर्मेटिङ भन्ने रहेछ, सो फर्स्ट लाइन वानली भन्ने रहेछ। फर्स्ट लाइन मात्रै देखाउने हो, फर्स्ट लाइन मात्रै देखिन्छ, सबै देखिने हो, कन्टेन्ट सबै। यसरी अप्सनमा हामीले क्लिक गर्न सक्दो रहेछौँ। यहाँनिर कोल्याप्स र सब डकुमेन्ट भन्ने छ, यो हाइलाइट छ, एकैछिन है, यो हाइलाइट छ। अब हेर्दा होला है, यता हेर्नु त क्रिएट र इन्सर्ट भन्ने रहेछ। इन्सर्टमा क्लिक गरेर मैले कुनै अर्को डकुमेन्टलाई इन्सर्ट गर्छु है। अब यता हेर्नु होला, मानौँ मैले यसमा एउटा पोइन्ट लेखेँ, go to MS Word notes भनेर लेखेँ, यति लेखेँ, धेरै लेखिनँ। अब यसलाई मैले यो यसमा मलाई के इन्सर्ट गर्न मन लाग्यो त, यता यसमा क्लिक गरेर इन्टर गरेर यसमा चाहिँ इन्सर्ट गर्न मन लाग्यो। हेर्नु होला, सो डकुमेन्टमा क्लिक गरेर इन्सर्टमा मैले डेस्कटपमा राखेको छु नि त होइन, डेस्कटपमा माइक्रोसफ्ट अफिस वर्डको एउटा फाइल राखेको छु। कता पो छ ल, यही डकुमेन्टलाई मैले उ गरेँ है त, टुडे क्लास भन्ने रहेछ, यसलाई मैले एड गरेँ। टुडे क्लास भन्नेमा एड गरेँ भने कोल्याप्स गर्न पाइन्छ अरे, Collapse sub document, okay okay, यसरी कोल्याप्स गर्न पाइँदो रहेछ नि त। यसको लागि सर्टकट की पनि रहेछ, सर्टकट की रहेछ, एक्सपान्ड गर्न पाइन्छ, देखाउने लुकाउने। अब यसको सर्टकट की भनेको कन्ट्रोलसँग ब्याकस्ल्यास, यो के भयो त एक्सपान्ड भयो। कोल्याप्स गर्नु छ भने फेरि त्यही धाप्ने है त। कुनै पनि आउटलाइनमा अन्य डकुमेन्टलाई लिङ्क गर्न पाइँदो रहेछ, त्यो लिङ्क गरेको डकुमेन्टहरूलाई कोल्याप्स र एक्सपान्ड गर्न पाइँदो रहेछ। एक्सपान्ड भनेको सो गर्दो रहेछ, कोल्याप्स भनेको लुकाउँदो रहेछ। त्यति कुराहरू छ। के छ र यसमा? एरेन्ज अल भन्ने अप्सन रहेछ। एरेन्ज अल भन्ने अप्सनले कतिवटा माइक्रोसफ्ट अफिस वर्डको डकुमेन्ट ओपन गरेको छ त्यसलाई सबैलाई मिलाउने काम गर्दो रहेछ। हेर्नु होला है, ध्यान दिएर हेर्नु होला। मैले अहिले माइक्रोसफ्ट अफिस वर्डको तिनवटा फाइल खोलेको छु होइन, तिनवटा हेर्नु त, एउटा यो भयो, तल यो टास्क बारमा क्लिक मात्रै माउसको कर्सर लग्नुभयो भने तिनवटा फाइल खोलेको छ। Control N control N control N गरेँ मैले तिन चारवटा खोलेको छु। तिन चारवटा के खोलेँ त, यो माइक्रोसफ्ट अफिस वर्डको फाइल खोलेको छु। अब कुनै एउटामा बसेर म एउटामा बसेँ, एरेन्ज अल भन्ने अप्सन भेटाउनुहुन्छ, कहाँ छ? एरेन्ज भ्यूमा छ। भ्यूभित्र एरेन्ज अल भन्ने अप्सन रहेछ, स्प्लिट पनि रहेछ। स्प्लिट भनेको टुक्र्याउने खासै भन्नु पर्दैन, पहिला हामीले टेबलमा पढिसकेका छौँ। एरेन्ज अल हेर्नु त, एरेन्ज अल गऱ्यो भने कुन डकुमेन्टलाई माथि राख्ने, कुन डकुमेन्टलाई माथि राख्ने, भ्यूमा एरेन्ज अल गर्नु भने अहिलेसम्म तपाईँले खोलेको सबै डकुमेन्टको यहाँनिर टाइटल सो गर्दो रहेछ नि त होइन। यो हेर्नु त, सुरुमा डकुमेन्ट 10 भन्ने सो गरेको छ माथि यो, त्यसपछि चाहिँ डकुमेन्ट 7 भन्ने देखायो, त्यसपछि डकुमेन्ट 2 भन्ने देखायो, डकुमेन्ट 8 भन्ने देखायो। यसलाई एरेन्ज गर्न पाइँदो रहेछ। के छ अरू? छैन। यसलाई क्लिक गरेर सर्ट छोडिदिनु भयो, तल माथि सार्न पाइँदो रहेछ। यसलाई यसरी सारेर यहाँ ल्याइदियो, यसरी सार्न पाइन्छ। यसलाई यता राख्न पाइयो होइन, कता यसलाई यता राख्न पाइयो, यसरी सार्न पाइन्छ। डकुमेन्ट जति पनि माइक्रोसफ्ट अफिस वर्डका फाइलहरू खोलेको छ त्यसलाई एरेन्ज गर्ने क्या, कहिलेकाहीँ आवश्यकता हुन्छ नि त। एउटै काम गर्दाखेरि चाहिँ तपाईँले छुट्टा छुट्टै डकुमेन्टमा काम गरिराख्नु भएको छ भने यसरी एरेन्ज गरेर क्लिक गर्दै हेर्न सक्यो नि त होइन, क्लिक गर्दै हेर्न पाइन्छ नि। ल धेरै पढेन, एरेन्ज गरेको बर्बादी भयो नि। नो एरेन्ज गर्न पाइँदैन क्यारे। भ्यूमा गएर अब हुन्छ कि? ल हुँदो रहेछ, ल अझै एरेन्ज भएछ। अब हेर्दा हेर्नु होला है, स्प्लिट भनेको पेजलाई टुक्र्याउँछ। कुनै पनि एउटा डकुमेन्ट छ भने अथवा एउटा डकुमेन्टलाई स्प्लिट गर्छ, टुक्र्याउँछ। कन्ट्रोल सिफ्टसँग इन्टर, सरी कन्ट्रोल अल्टसँग एस, कन्ट्रोल अल्ट एस एस गर्नु त यो एउटा डकुमेन्ट भयो।
पढेर
कन्ट्रोल अल्ट एस गर्यो भने यसरी टुक्र्याउँदो रहेछ। हेर्नु त, यो एउटा डकुमेन्ट भइहाल्यो, तलको यो डकुमेन्ट। कहिलेकाहीँ के हुन्छ भन्दाखेरि माथि केही हेरेर तपाईँहरूलाई तल टाइपिङ गर्नु छ भने यहाँ माथि हेर्न पाइयो, तल एडिट लेख्न पाइयो। टाइपिङ गर्ने विद्यार्थीहरूलाई चाहिँ एकदमै युज हुन्छ क्या। मानौँ यो पहिलो प्याराग्राफ हेर्नु पर्यो, अब तल मजाले तपाईँहरूले सार्न पाइयो नि त होइन। यहाँ पनि रहेछ भन्नु त, यहाँ मेटायो भने काम गर्छ नि, चेक गरौँ ल, काम गर्दो रहेछ। फेरि माथिको ओरिजिनल डकुमेन्टलाई हेर्ने, तल एडिट गर्ने, थप्ने हुन त, तल माथि दुइटैमा थपिँदो रहेछ। किन राख्यो मलाई पनि थाहा छैन, ल छोड्नु। स्प्लिट भने यही रहेछ, टुक्र्याउँदो रहेछ कि दुईवटा छुट्टा छुट्टै डकुमेन्टहरू बनाउँदो रहेछ भन्ने कुरा। कहाँ हुन्छ यो? होम भ्यूभित्र हुँदो रहेछ नि, स्प्लिट भन्ने रहेछ, भ्यूभित्र स्प्लिट भन्ने रहेछ। अहिले ओपन गरेको डकुमेन्टलाई दुई भागमा विभाजन गर्ने काम गर्दो रहेछ। कन्ट्रोल अल्टसँग एस गर्यो भने स्प्लिट हुँदो रहेछ। भ्यू साइड बाई साइड भन्ने अप्सन पनि छ। भ्यू साइड बाई साइड भन्ने अप्सन रहेछ एउटा। यो भ्यू साइड बाई साइड भनेको के हो भन्दाखेरि ऊ यता हेर्नु त, भ्यू साइड बाई साइड भन्ने अप्सन भेटाउनुहुन्छ। ऊ यता यसमा क्लिक गर्नुभयो भने यता डकुमेन्टहरू सो गर्दो रहेछ। हेर्नु त, compare side by side with भनेको छ। मैले डकुमेन्ट 2 भन्नेलाई कम्पेयर गर्नुपर्ने, अन the insert ट्याबलाई कम्पेयर गर्छ एउटा अहिलेको डकुमेन्टलाई कम्पेयर गर्छ। हेर्नु त, यसरी साइड बाई साइड देखाउँदो रहेछ नि। यो छुट्टै डकुमेन्ट हो, यो छुट्टै डकुमेन्ट हो। यो आउटलाइन भ्यूमा छ, यो चाहिँ नर्मल भ्यूमा छ। यसमा लेखेको कुराहरू छुट्टै हो, यसमा लेखेको कुराहरू छुट्टै हो है। यसरी साइड बाई साइड, यसलाई यसरी साइड बाई साइड गराउने अर्को एउटा तरिका छ। टाइटल बारमा समातेर माउसले कुनातिर यसरी छोड्नुभयो भने, हेर्नु त, यो यसरी समातेर कुनातिर छोड्नुभयो भने, यो मेरो हेर्नु होला, स्क्रिन ध्यान दिएर हेर्नु होला, एउटा भयो। अब यसलाई स्वाट्ट यसरी माथि लग्न पाइयो। अब यो पावर पोइन्टको फाइललाई मैले टाइटलमा क्लिक गरेर कुनातिर ल्याएँ, सानो भयो, यसरी ठुलो बनाउन पाइयो। यता साइड बाई साइड, बुझ्यो? यसलाई साइड बाई साइड। यसको कुनै पनि सर्टकट कीहरू छैन। म्याक्रो धेरै रहेछ त पढ्नुपर्ने है, कक्षा हेरौँ है। ए सकिसकेको छ। लास्टमा एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा, दसवटा, दसवटा स्लाइड बाँकी रहेछ। म्याक्रो भनेको हामीले गरिरहेको कामलाई रेकर्ड गर्ने कुरा हो। म्याक्रो सेट गर्ने सर्टकट के याद राखिदिने, कन्ट्रोलसँग एफएटले म्याक्रोलाई सेट गर्छ। म्याक्रो भन्नाले के बुझ्नु भन्दाखेरि बारम्बार दोहोरिने, हेर्नु होला है, ध्यान दिएर हेर्नु होला, मलाई बारम्बार चाहिने टेक्स्टहरू के हो त, त्यसलाई रेकर्ड गर्न पाइन्छ क्या बारम्बार। जस्तो कि म एउटा केही लेख्छु ल, पहिला भ्यूमा म्याक्रो भन्ने छ यता, ध्यान दिएर हेरिदिनु होला, पहिला म इन्सर्ट गर्छु। भ्यूमा म्याक्रो, ऊ यता रेकर्ड म्याक्रो भन्ने छ, हेर्नु है, भ्यूभित्र रेकर्ड म्याक्रो भन्ने छ, आउँदा हुन्छ। भ्यूमा रेकर्ड म्याक्रो भन्ने छ, त्यो कम्प्युटर खुल्ला छ, खोलिदेऊ न है
कम्प्युटर।
सुनिल, त्यो कम्प्युटर त्यसलाई ऊ यता आएर त्यहाँ बस्दा हुन्छ है, एकैचोटि थिच्दा हुन्छ क्या। खुलेन? खुल्यो नि त, माउस देखाएन, ए खुल्यो खुल्यो, ल भयो। भ्यूभित्र म्याक्रो भन्ने रहेछ, म्याक्रोमा रेकर्ड म्याक्रो भन्ने छ। रेकर्ड म्याक्रोमा दुईवटा अप्सन पाउनुहुन्छ, ध्यान दिएर हेरिदिनु होला। यता म्याक्रोले के काम गर्छ म प्र्याक्टिकली अहिले तपाईँहरूलाई देखाउँछु, काम दिन्छु अहिले। म्याक्रोमा रेकर्ड म्याक्रो भन्ने छ, म्याक्रोको नाम दिने, सुरुमा म्याक्रोको नाम के राख्ने, नाम राख्न पाइन्छ, बटन भन्ने छ, किबोर्ड भन्ने छ, एकदमै युजफुल छ, ध्यान दिएर हेर्नु होला है। असाइन म्याक्रो टु भनेको छ, बटनबाट राख्ने हो किबोर्डबाट राख्ने हो? मलाई किबोर्डबाट राख्ने हो। म्याक्रो 1 भन्ने नै नाम दिएँ मैले, अरू केही पनि दिएन। म्याक्रोको नाम म्याक्रो 1 भन्ने दिएँ। बटनमा क्लिक गरेँ, किबोर्ड के भयो त? बटनमा किबोर्डमा क्लिक गर्न बित्तिकै यता हेरिदिनु होला, बटनमा किबोर्डमा क्लिक गर्न बित्तिकै प्रेस न्यू सर्टकट के भन्यो। अहिलेसम्म युज नहुने सर्टकट कीहरू यसमा राख्ने ल। कन्ट्रोल ए काम, select all, control B bold, control C copy, control D font dialog हो, सब थाहा छ। कन्ट्रोल अल्टसँग ए भन्ने थाहा छैन हामीलाई। अल्ट ए भने के काम गर्छ थाहा छ त? थाहा छैन। यो सर्टकट की अहिले हामीले रेकर्ड गर्न सक्छौँ है। असाइन गरेँ, अल्टसँग ए गरेँ, असाइन गरेँ, फेरि अल्टसँग ए गरेँ, फेरि पनि असाइन गरेँ, क्लोज गर्छु ल। अब हेर्नु त माउसको यो चुच्चोमा एउटा रोबोट जस्तो आयो, यसले रेकर्ड गरिरहेछ कि अब रेकर्ड भइरहेछ। म कुनै पनि काम गर्छु यसमा के हुन्छ त? रेकर्ड हुन्छ। म अहिले इन्सर्टमा गएर वर्ड आर्टमा गएर यो वर्ड आर्टमा रिलायबल कम्प्लेक्स लेख्छु ल। रिलायबल कम्प्लेक्स भन्ने लेखेँ, ओके गरेँ, यो रेकर्ड भयो, ठिक छ। यति मात्र नगरेर यसलाई म अर्को एउटा योभन्दा तल कन्ट्रोल डी के गर्न पाइँदैन कि एकैछिन ल, ल बर्बाद भइगयो नि, अरू मिल्दैन रे। यसलाई स्टप गर्छु है, लेख्दै भए हुन्थ्यो, यो उ ल्याएर बर्बाद भयो नि होइन। ल अरू पनि छ नि त होइन। सेभबाट इन्सर्टमा सेभबाट एउटा do not ल्याउँछु म, do not पनि ल्याएँ। यसको कलर दिन पाइयो नि त होइन, यसोबाट यो कलर पनि दिएँ, यो कलर पनि ध्यान दिएर हेरिदिनु होला। दुईवटा काम गरेँ मैले। मलाई योभन्दा पछाडि यही काम इन्सर्ट गर्नुपर्ने छ, सर्टकटबाट यही कामलाई इन्सर्ट गर्नुपर्ने छ। अब के गर्छु म, ऊ यता भ्यूभित्र म्याक्रोमा स्टप भन्ने बटन रहेछ नि, स्टप रेकर्डिङ, स्टप गरेँ मैले, स्टप गरेँ, ध्यान दिएर हेर्नु है, स्टप भयो। यसलाई म सेभ गर्छु, सेभ गर्नुपर्छ नत्र काम गर्दैन। डकुमेन्ट 9 भन्ने छ, डेस्कटपमा मैले सेभ गरेँ, हेर्दैन है, डेस्कटपमा मैले सेभ गर्छु, कता गयो डेस्कटप पनि देखेर ग्यालरी एकैछिन ल, डेस्कटपमा DOC 9 भन्ने सेभ गरेँ, एस गरेँ। अब यसलाई म सेभ भयो, यसलाई म क्लोज गर्छु, क्लोज गर्छु, यो सबैलाई मैले क्लोज गरेँ, अगाडि ओपन गरेको डकुमेन्ट सबैलाई विन्डोसँग आर थिचेर विन्डो खोलेँ। अगाडि मैले एउटा सर्टकट के राखेको थिएँ, त्यो सर्टकट के थियो, सर्टकट के राखेको थिएँ मैले, अल्टसँग ए राखेको थिएँ होइन।
अल्टसँग ए।
अब म केही पनि गर्दिनँ, अल्ट थिचेर ए प्रेस गरेँ भने अगाडि जुन मैले डकुमेन्ट बनाएको थिएँ नि, यो अब यो कम्प्युटरमा अल्ट ए थिच्न बित्तिकै के हुन्छ, यो ओपन हुन्छ क्या, अटोमेटिक रूपमा आउँछ। यसलाई नै म्याक्रो भन्दो रहेछ, यसलाई नै के भन्दो रहेछ, म्याक्रो रेकर्ड भन्दो रहेछ, म्याक्रोको रेकर्ड गर्ने तरिका है। म्याक्रो भनेको automatic task, series of command assign, हामीले बटनबाट राख्न सक्दो रहेछौँ, किबोर्डबाट सर्टकट कीहरू बनाउन पाउँदो रहेछौँ। त्यसको सर्टकट की अल्टसँग F8, सिधै माथि म्याक्रोमा भ्यूमा गएर म्याक्रोमा नजाने हो भने अल्ट थिचेर F8 गर्ने ल, क्लियर हुन्छ। र भिजुअल बेसिक VBA code भनेको भिजुअल बेसिक कोड भन्छ, यो कोडमा रेकर्ड हुन्छ, यो सर्टकट की याद राखिदिनु होला। यो रेकर्ड भएको म्याक्रो के हो भनेर हेर्नु पर्यो भने अल्टसँग F11 गर्ने ल, अल्टसँग F11 गरिदिनु भयो भने अल्ट थिचेर किबोर्डमा भएको F11 गर्ने हो भने यहाँनिर कोडहरू आउँदो रहेछ क्या, यो भिजुअल बेसिक कोड हो, यो खासै पर्दैन, योबाट म्याक्रो बनाएको रहेछ। भिजुअल बेसिक भन्ने प्रोग्रामबाट हामीले प्रोग्रामिङ त पढिसकेका छौँ होइन, सरी फन्डामेन्टल पढेका छौँ, त्यसमा हामीले प्रोग्राम भनेको के हो भन्ने कुरा पढिसकेका छौँ। ल यो ध्यान दिनु होला है, म्याक्रो बनाउँदाखेरि सुरुमा म्याक्रोको नाम दिनु पर्दो रहेछ, सर्टकट की असाइन गर्नु पर्दो रहेछ किबोर्डबाट, रेकर्डिङ स्टार्ट गर्नु पर्दो रहेछ, अनि के के किबोर्डहरू हामीले युज गर्ने, त्यो बनाउने, त्यसपछि फिनिस गर्ने, स्टप गर्ने भन्ने कुराहरू भयो। अब यो बाँकी हामीले भोलि पढौँला। प्रिन्ट डायलग बक्समा के के अप्सन हुन्छ, माइक्रोसफ्ट अफिस वर्डको थोरै बाँकी छ, ट्याबको बारेमा पढ्न बाँकी छ, अटो करेक्ट अप्सन, सेभभित्र के के हुन्छ, मिनिमम कतिसम्म सेभ गर्न पाइन्छ भन्ने कुराहरू हामी भोलि पढौँला। ल आज यति गरौँ, जान सक्नुहुन्छ है।